आजको राशिफल।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल जेठ महिनाको 4 गते आज मंगलबार, इस्वी सन् 2016 मे महिनाको 17 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1136 बछलाथो वैशाख शुक्ल पक्षको एकादशी तिथि रहेको छ। बेलुकाको 6 बजेर 26 मिनेटसम्म उपरान्त द्वादशी रहनेछ। आजको नक्षत्र रहेको छ उत्तर फाल्गुनी, बिहान 8 बजेर 58 मिनेटसम्म उपरान्त हस्त रहनेछ। योगमा रहेको छ वज्र, बेलुका 10 बजेर 49 मिनेटसम्म उपरान्त सिद्धि रहनेछ। करणमा रहेको छ बणिज, प्रातः 5 बजेर 37 मिनेटसम्म उपरान्त भद्रा रहनेछ। बेलुका 6 बजेर 26 मिनेटसम्म त्यसपछि बवकरण रहनेछ। आनन्दादिमा धाता योग रहेको छ। चन्द्रमाको उपस्थिति कन्या राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 16 मिनेटमा तथा सूर्यास्त साँझ 6 बजेर 46 मिनेटमा हुनेछ। यस आधारमा आजको दिन 33 घडी 46 पलाको रहनेछ। आज मोहिनी एकादशी व्रत रहेको छ। अब मुहूर्त विचार गरौँ। मंगलबार धेरै कामलाई बारका हिसाबले सामान्य दिन रहेको छ। त्यस्तै गरी दिनभर रहने एकादशी तिथि सामान्य भए तापनि उपरान्तको द्वादशी तिथि भने अनुकूल रहेको देखिन्छ। नक्षत्रमा बिहान 8 बजेर 58 मिनेटसम्म रहने उत्तर फाल्गुनी र उपरान्तको हस्त यी दुवै शुभ र अनुकूल देखिएकोले सम्बद्ध मुहूर्त विचार गरेर मात्र नयाँ कामको शुभारम्भ गर्न सकिन्छ। यात्राका लागि कन्या राशिका चन्द्रमा तिथि भने प्रतिकूल रहेको तथा नक्षत्र भने अनुकूल भएको पाइन्छ। तसर्थ आजको दिन यात्रा गर्नै परेमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट देवताको आराधना गरेर गर्न सकिन्छ अथवा केही समय पर्खेर गर्नु बुद्धिमानी हुनेछ। यो जानकारी पश्चात अब लागौं आजको राशिफलतर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन साहसले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। विरोधी तथा प्रतिस्पर्धीहरू किनारा लाग्नेछन्। आफ्नो मेहनतले अधुरा कार्यहरू सम्पन्न हुने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो लाभ हुनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुने समय छ। लामो समयदेखि रोकिएका कामहरूमा सफलता प्राप्त गर्न सकिनेछ।
वृष राशि।
वृष राशिलाई आजको दिन आफन्तजनको अप्रिय समाचारले मन दुखी बन्नेछ। खानपानको अनियमितताले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। काममा विभिन्न अवरोध आए तापनि बुद्धि र विवेकको उचित सदुपयोगले केही सफलता प्राप्त हुने सम्भावना रहेको छ। पढाइ लेखाइमा पनि सोचे जस्तो प्रगति नहोला। मान्यजनको सुझाव र सल्लाहले भने काममा फाइदा हुन सक्छ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन काम गर्नु पूर्व लिएको निर्णयले सफलता प्रदान गर्नेछ। जग्गा जमिन र पशु चौपायाबाट लाभ मिल्नेछ। काममा माता पिताको सरसहयोगले काम बन्ने देखिन्छ। महत्वाकांक्षी योजना सफल बन्नेछ। सुख सुविधाका साधन प्राप्त हुनेछन्, तर विचार नमिल्नाले बन्धु बान्धवहरू टाढिन सक्छन्। मनमा शङ्का र अविश्वास जस्तो मनोविकारले सताउला।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन समय लाभदायी रहेको छ। मनमा पराक्रम र साहस बढ्नाले रोकिएका काम सम्पन्न हुनका साथै नयाँ काम प्रारम्भ गर्ने समय छ। उद्योग धन्दाबाट नोकरीबाट विशेष लाभ प्राप्त हुनेछ। श्रमको उचित प्रतिफल मिल्नाले मनमा उत्साह जाग्नेछ। सहयोगीहरूको पनि राम्रो साथ जुट्नेछ। मित्रवर्गबाट विभिन्न उपहार प्राप्त हुने समय रहेको छ।
सिंह राशि।
सिंह राशिलाई आजको दिन विश्वास पात्रहरू बढेर जानेछन्। आफ्नो परिश्रम, मेहनत र लगनशीलता देखेर अरूले तारिफ गर्नेछन्। बोलीको प्रभावले कामहरू सम्पन्न हुने देखिन्छ। व्यापार व्यवसायबाट विशेष लाभ प्राप्त हुनेछ। अनावश्यक खर्च र वाद विवादबाट मुक्ति मिल्नेछ। समाजमा यश, मान र प्रतिष्ठामा वृद्धि हुनेछ। अवसर आए तापनि के अवसर फुत्कने सम्भावना छ। सचेत रहनुहोला।
कन्या राशि।
कन्या राशिलाई आजको दिन आफ्नो कारोबार विस्तार गर्नको लागि समय अनुकूल देखिएको छ। व्यापार व्यवसायबाट विशेष लाभ प्राप्त हुनेछ। इच्छा शक्तिमा वृद्धि हुनाले नयाँ काममा लगानी बढाउन सकिनेछ। विशेष सभा समारोहमा उपस्थित भई स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। विभिन्न भौतिक सामग्रीहरू उपहार स्वरूप प्राप्त हुनेछन्।
तुला राशि।
तुला राशिलाई आजको दिन आफ्नो लक्ष्य प्राप्तिका लागि काममा लागि पर्दा साथीभाइहरू टाढिन सक्छन्। काम बन्ने आशले दिनभर भागदौडमा व्यस्त रहनु पर्ला। व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। वैदेशिक कार्यबाट राम्रो लाभ मिल्ने देखिन्छ। समयमा होस नपुग्नाले दुःख पाइनेछ। बाह्य उल्झनमा खर्चको मात्रा बढ्ने देखिन्छ। अस्वस्थताको अनुभूतिले मनमा चिन्ता बढ्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन लाभदायक रहेको छ। व्यापार व्यवसायमा लगाएको लगानीको उचित प्रतिफल प्राप्त हुनेछ। आर्थिक पक्ष समुन्नत बन्नाले धन बैंक ब्यालेन्स गर्ने अवसर मिल्नेछ। विरोधीहरू परास्त हुनाले मनमा प्रसन्नता बढ्नेछ। शरीरमा आरोग्य शक्तिको वृद्धि हुनेछ। उत्तम भोजनको अवसर मिल्ने देखिन्छ।
धनु राशि।
धनु राशिलाई आजको दिन विभिन्न अवसरले पछ्याउने समय रहेको छ। कामको सिलसिलामा विशिष्ट व्यक्तित्वहरूसँग घनिष्ठता बढ्ने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो लाभ हुने समय रहेको छ। प्रतिष्ठित कर्मद्वारा समाजमा मान सम्मान वृद्धि हुनेछ। जागिरमा पदोन्नतिको पनि योग रहेको देखिन्छ। वाहन, जग्गा, जमिन तथा पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। धार्मिक क्षेत्रमा मन आकर्षित हुनेछ।
मकर राशि।
मकर राशिलाई आजको दिन प्रभावशाली व्यक्तित्वसँग परिचय बढे तापनि फाइदा भने कम मिल्नेछ। सहयोगीहरूको साथ नमिल्नाले काममा पछि परिनेछ, तर काममा पिता र मान्यजनको सुझाव लिनाले अगाडि बढ्न सफल भइनेछ। ज्ञान विवेकको उचित प्रयोगले भने नयाँ काम र जिम्मेवारी प्राप्त हुन सक्छ। सामाजिक तथा परोपकारी काममा समय बित्नेछ। तीर्थाटनको अवसर प्राप्त हुने देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन स्वास्थ्यमा सामान्य प्रतिकूलता आउने देखिन्छ। काममा चुनौती आउनाले खर्चको वृद्धि हुनेछ। सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय छ। मनमा अज्ञात भय जागृत हुनाले चिन्ता बढ्नेछ। खानपानमा पनि अनियमितता होला। मौसम परिवर्तनका कारण हुने रोगहरूले सताउने देखिन्छ।
मीन राशि।
मीन राशिलाई आजको दिन शोक र मनोरञ्जनको क्षेत्रमा धन खर्च हुनेछ। रमाइलो जमघटमा पनि मन चिन्तित रहने देखिन्छ। आजको दिन काम गर्दा केही अप्ठ्यारो परिस्थितिको भने सामना गर्नु पर्ला। पत्नीसँग विचार भावना नमिल्नाले मनमुटाव बढ्न सक्छ। अनावश्यक काममा अल्मलिनु पर्दा आफ्नो काममा बाधा पुग्न सक्छ। सचेत रहनुहोला। व्यवसायबाट सोचे जस्तो लाभ नभए तापनि सामान्य फाइदा भने हुनेछ। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। राशिफलले जे जस्तो भरे पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै, यदि तपाईहरूको आफ्नै या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई भेट्न सक्नुहुनेछ। भेट्नको लागि रहेको छ सम्पर्क नम्बर 9841757424।
मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।